एउटा प्रेरक प्रसङ्ग। सुँगुरलाई स्वर्गमा लगेर राखे पनि उसले फोहोर नै खोज्छ अरे। पहिला पहिला सुँगुर देखेर पण्डित भाग्छन् भन्थे, आजभोलि जमाना ठिक उल्टो भएको छ। सुँगुर पनि पण्डितसँग डराउन थालेका छन्। सुँगुरको डर भगाउन मात्रै भए पनि पण्डितहरू पनि सुँगुर पाल्न थालेका छन् भन्ने सुनिन्छ। हाम्रो पडोसमा पनि एकजना पण्डितजी बस्नुहुन्छ। उहाँले पनि एक दिन सुँगुर पाल्न घरमा लिएर आएछन् र घरभित्र सफा चिटिक्क कोठामा मिठा मिठा मिष्टान्न तथा पनिर पकौडा, पराठा आदि समेत खान दिँदा रहेछन्। तर सुँगुर ती परिकारहरू खानु त परै जाओस्, हेर्नसम्म नहेर्ने रहेछ। यसै चिन्तामा ती पण्डितजी उदास उदास देखिन थालेपछि मेरो मनमा खसखस लागेर आयो र एक दिन सोधिहाले, पण्डितजी के भएको छ, तपाईँलाई आजभोलि धेरै उदास उदास देख्छु। सुरुमा त उहाँले केही भन्न चाहनु भएन, तर मैले पनि छोडेन, अति नै कर गरेँ। मैले अति नै कर गरेपछि उहाँले सबै वृत्तान्त सुनाउनु भयो र यो समस्याको समाधानको उपाय खोज्नुभयो। मैले भने, पण्डितजी त्यो सुँगुरलाई बाहिर ल्याउनुहोस् त। उहाँले त्यो सुँगुरलाई बाहिर ल्याउनु भयो र मैले भने, पण्डितजी उसलाई त्यो बाँधेको रस्सी फुकालिदिनुहोस्। उहाँले पनि सुँगुरलाई बाँधेको रस्सी फुकालिदिनु भयो। पण्डितजीले रस्सी फुकालेका मात्र के थिए, त्यो सुँगुर दौडेर नालीमा गएर पहिला मेरो घरमा सडकको काम गर्ने लेबरहरू बस्थे मेरो पुरानो घरमा, तिनीहरूले अलि पर एउटा सानो टोयलेट पनि बनाएको थियो, तर पनि त्यो अपुग भए हुनाले नालीमा गएर दिशा गर्थे। त्यही नालीमा दिशा गरेको ठाउँमा त्यही दिशा खाँदै र त्यही दिशामा लडीबुडी गर्दै रमाउन थाल्यो। साथीहरू, अब यसो विचार गर्नुहोस् त, के पनिर पकौडा, पकवान, मिष्टान्न आदिले गिल्टी फिल गर्नु राम्रो हो? के उनीहरूमा केही कमी थियो? के ती मिष्टान्न व्यञ्जनभन्दा ती लेबरहरूले नालीमा गरेको दिशा गुणस्तरीय हो त? के साँच्चीकै पनिर पकौडामा केही कमी भएरै एउटा नाथे सुँगुरले खानु त परै जाओस्, सुँघ्नसम्म सुँधेन? के पनिर पकौडा दिशाभन्दा पनि गए गुज्रेकै हो त? होइन नि। हो, ठिक यस्तै हाम्रो जीवनमा पनि कतिपय व्यक्ति र सम्बन्धहरू सुँगुर जस्तै हुन्छन्, जो हामीलाई छोडेर अन्तै मोडिन्छन् भने हामीले हामी आफैमा केही कमजोरी थियो कि भनेर चिन्ता लिनु हुँदैन। वास्तवमा कमी हामीमा हुँदैन, मात्र त्यहाँ रोजाइ र दृष्टिकोण हुन्छ। जसलाई जे मनपर्छ उसले त्यतै रमाउन सिकेको हुन्छ। तपाईलाई छोडेर जानेहरूको स्ट्यान्डर्ड तपाईभन्दा धेरै तल थियो भनेर खुसी हुनुहोस्। उनीहरूको चोइस अलग थियो। जसलाई पनिर पकौडा खान मनपर्छ उसले त्यही खान्छ र जसलाई दिशा मनपर्छ उसको जिब्रोले दिशाकै स्वाद खोज्छ। भनिन्छ नि, सुँगुरलाई स्वर्गमै लगेर राखे पनि उसले त्यहाँ पनि दिशा नै खोज्छ भनेर। साथीहरू, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
र मस्त रहनुहोस्। विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा सम्पूर्ण विश्व बन्धुत्वमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।